हेलो गाइस, सेवा अनि नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल साथी, आज पनि फाइनली हामी बाहिरतिर निस्किरहेको छौँ। आज चाहिँ हामी जुन हिजोको जाने प्लान थियो त्यो डाँडामा, नयाँ बस्तीमा, त्यो एरियामा जाने प्लान गरिरहेको छु। र आज एकजना भाइ पनि थपिरहेको छ, देख्न सक्नुहुन्छ पछाडि है। आज हामी पाँचजना भइएको छ टिम होइन। आज झन् खुब खुब रमाइलो हुने भएको छ, आज एकदम रमाइलो हुने भएको छ। एकजना साथी थप्यो नि त, त्यसले गर्दा हेर्दै गर्नुहोस् होला भिडियो। आजको दिन स्पेसल हुनेछ साथी हो है। यस गाडी त रोड क्रस गर्दा त दायाँ बायाँ हेरेर हिँड्नु पऱ्यो नि त, तर खतरा हुन्छ यहाँ त, गाडी एकदम स्पिड आउँछ नि त, त्यसले गर्दा पनि ए साथी हो। र साथी हामी चाहिँ हिँडिरहेको छौँ, अगाडि बढिरहेको छौँ, हिँड्दै जाउँ, उहाँ कतिखेर कतिखेर पुगिन्छ है।
दाइ।
ल ल भाइहरूलाई मेरो भ्लगमा स्वागत छ है भाइहरू, हेलो हेलो भनिदेऊ।
ल ल ल ल, धन्यवाद हजुरलाई। Welcome to welcome welcome छ, welcome छ, welcome छ है।
इधर से ये पूरा छान मारा है। कृष्ण भाई।
ल साथी, मैले अस्तिको भ्लगमा हामी त कहाँ हरायो हरायौँ भनेर यहाँबाट निस्केको, यस्तो घुमेर न आमामामा कत्रो छ नि यो त, पुरै ठुलो एरिया छ नि त तपाईँको। यो क्यामेरामा जति देखिरहनु भएको छ यो एरिया पुरा घुमेर यहाँदेखि चट्ट बाहिरदेखि चट्ट निस्केको क्या। त्यसले गर्दाखेरि एकदम तनाव पनि भयो नि त त्यतिखेर। नयाँ नयाँ ठाउँमा न बाटो चिनेको छ न कोही मान्छेहरू चिनेको छ साथीहरू होइन, एकदम गाह्रो भइरहेको थियो। अनि झनै निस्किने बाटो बल्ल बल्ल खोज्दा खोज्दा निस्क्यौँ। ल साथी हो, हामी हिँडिरहेको छौँ है, साथीहरूसँग हिँडिरहेको छु, अगाडि बढिरहेको छु। गन्तव्य नपुगिसक्यो, हामी हिँडेकै हिँडेकै गर्नेछु। यहीँ अगाडि यसो ग्राउन्ड रहेछ क्या, फुटबल खेल्ने ग्राउन्ड हेर्न सक्नुहुन्छ। यी अगाडि अगाडि पहाड रहेछ, पहाडको फेदमा चाहिँ यसरी फुटबल खेल्ने ग्राउन्ड रहेछ साथी हो। अब नजिक भए त हामी सधैँ आएर खेलिन्थ्यौँ, टाढो छ होइन, त्यसले गर्दा पनि के गर्नु साथी हो। अब पहिले पहिले हामी बसेको ठाउँमा चाहिँ नजिक थियो नि त फुटबल, त्यो बेला चाहिँ हामी धेरै खेल्थ्यौँ क्या फुटबल, डेली डेली बेलुका 1 घन्टा चाहिँ फुटबल खेल्थ्यौँ बाजीको। अनि यस्तो रमाइलो हुन्थ्यो, शरीर पनि फुर्ती हुन्थ्यो क्या त्यो टाइममा चाहिँ। अब अहिले चाहिँ खेल्नु नपाएको धेरै भयो, त्यही भएर पनि अब खेल्नु नपाए पनि यसो हिँडौँ न भनेर चाहिँ हिँडेर भए पनि यसो शरीरलाई फुर्ती गरौँ भनेर चाहिँ हिँडिरहेको छु साथी हो है।
टुर है।
अनि बाचिन्जेल चाहिँ हामी
रमदान टुर भइरहेको हुँदैछ है, रमदानको टुर। कति बस्ने, कति सुत्ने, कति खाने, अब हिँड्नुपर्छ कहिले यसो कोही घटाउनलाई। कति ढल्किने कोठामा, मन कति बस्ने, यसो हिँड्नुपर्छ कहिले काहीँ।
लड़का इंजीनियर है ये किधर किधर अच्छा अच्छा कंपनी में।
आजको दिन चाहिँ आजको टुर
अस्तिको भ्लग हेर्नुभयो कि भएन? रहस्यमय यात्रा, ए रहस्यमय टुर है यो।
आजको टुर चाहिँ धेरै रमाइलो। हेर्नु कस्तो राम्रो ठाउँ। यता अब पुरै खजुर घारी छ है, यता देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड छ कि, पहाडै पहाडले घेरिएको ठाउँमा खजुर घारी छ। पुरै ठुलो एरिया रहेछ क्या यता खजुर घारी पनि। अस्तिको याद आयो मलाई त, त्यो अस्तिको भ्लगमा तपाईँले देख्न सक्नुभयो नि, खजुर घारी खजुर घारी गर्थ्यौँ हामी। यस्तो अलमल परियो नि त, अब कहिले नदेखेको ठाउँ, कहिले नचिनेको ठाउँ, एक्कासी अब नसोधिकन हिँड्दाखेरि त मान्छे त अनि अलमल्ल परिहाल्यो त नि। फुटबल खेल्ने ठाउँ रहेछ है, दामी क्या, मजा आउँछ नि यस्तो खेल्नुमा। पहिले पहिले हामी यस्तो खोलाको बगरमा होइन, अनि मान्छे चाहिँ माथि डाँडादेखि क्या हेर्न आउँथ्यो क्या, यस्तो रमाइलो लाग्थ्यो। मान्छे भइन्जेल चाहिँ पुरा जोस जाँगर चल्थ्यो क्या। अनि अब घरमा सबै आफ्नो काम हुन्छ नि त, हामी पो केटा अल्लरे केटा होइन, त्यति काममा हुँदैन थियो, त्यति काममा बिजी हुँदैन थियो। अब अरू अरू त छोरी मान्छेहरूमा घरको ठुलो ठालाहरू त अब काममा बिजी हुन्छ नि त, त्यसले गर्दा मान्छेहरू सबै टाइममा घर फर्किहाल्थ्यो। त्यहाँदेखि अल्छी लाग्थ्यो मलाई चाहिँ नि, अल्छी चाहिँ कस्तो हुन्थ्यो मलाई चाहिँ, त्यो मान्छे भइन्जेल चाहिँ साह्रै जाँगर चलेर इन्ट्रेस्ट हुन्थ्यो, जाँगर चलेर आउँथ्यो।
इन्ट्रेस्ट हुन्छ है।
मान्छे गएपछि चाहिँ
इधर नहीं थोड़ा।
थोडा आगे आगे।
त्यस्तो हुँदो रहेछ क्या। अनि यस्तै छ साथी हो है, जवानीको याद पनि कहिलेकाहीँ ताजा गर्नुपर्छ नि त, कुरा गरेर भए पनि होइन। अब जवानी फर्केर त आउँदैन, त्यो पनि यसो सम्झेर कुरा गरेर चाहिँ जवानीलाई ताजा गर्नुपर्छ साथी हो। हिजोको भ्लगमा तपाईँहरूले देख्नु सक्नुहुन्छ, यो बाटो चाहिँ हामी सिधै सर्टकट गएको थियौँ नि त। यस्तो डर लाग्यो मलाई, डर त लागेको थिएन। एकजना साथीले हाम्रो जगत सिंहले के भन्दै भन्दै मलाई त है, कुरा बुझेको भए त डर लाग्दैन थियो होला। कुरा बुझिनँ, म भिडियो गर्नुमा व्यस्त थिएँ नि त, के भन्दै भन्दै मलाई ला।
वो दूसरे की प्रॉपर्टी है ना, उसमें घुसना थोड़ा चुपचाप करके जाना पड़ता है।
हाँ, वो तो सही है, लेकिन मेरे को समझ में नहीं आया ना, इसलिए मेरे को ज़्यादा डर लगा।
उधर पे उधर पे वीडियो नहीं बना सकते ना।
एक दिन आगे तुम नहीं सुना ना, कल वो नहीं सुना, ये बराबर हो गया कल।
इतना डर लगा मेरे को कल। आज त मैले कालो ऊँट त पहिलेबाट देखेँ हौ, देख्नुहुन्छ ऊँटको, ऊँट चरिरहेछ, घाँस खाइरहेछ साथी हो। ल साथी हो है, हाम्रो गन्तव्य लगभग लगभग आउने लाग्यो। ए साथीले पनि भिडियो गर्दैछ। गन्तव्यमा पुग्नु लाग्यो भन्दा पनि गन्तव्य जाने बाटो चाहिँ हामी आइपुग्नु लाग्यो साथी है। गन्तव्यको बाटो सुरु गऱ्यौँ साथी है। हेर्दै गर्नुहोस् होला भिडियो। अब हामी वहाँ पुग्नेछौँ साथी हो है। हेर्दै देख्नुहुन्छ कस्तो राम्रो ठाउँ रहेछ। आमामा, यस्तो राम्रो ठाउँ है, कति राम्रो ठाउँ हेर्नु न। हिजो भन्नुहुन्छ भने हामी यहाँदेखि सट्ट आएर यसो घुम्दै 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 गएर यतादेखि यो गाडी गएकोतिर गएर अगाडि खजुरघारीदेखि चट्ट सर्को गएको थियो होइन। अनि आज चाहिँ हामी, हिजो मैले भनेको थिएँ नि त, अब भोलि हामी अवश्य त्यो ठाउँमा पुग्नेछु जुन हिजोको भ्लगमा भनेको थिएँ नि त मैले, माथि डाँडा गाउँ नयाँ बस्ती भनेर त्यो ठाउँमा जान्छु अवश्य भनेर भनेको थिएँ। आज चाहिँ हामी फाइनली त्यो गाउँ जाने रोड अलरेडी हामी इन्ट्री भइसक्यो साथी है। अब उहाँ हामी पुगेर तपाईँहरूलाई देखाउने नै छु उहाँको भिडियोहरू पनि के कस्तो छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् होला है साथी हो। हेलो साथी हो, ल हामी चाहिँ गन्तव्यमा आइपुग्नु लाग्यौँ है, हिँड्दैछौँ। हामी चाहिँ फाइनली नयाँ बस्तीमा आइसकेको छौँ है। नयाँ बस्ती त्यसै हामीले भनेको होइन रहेछ क्या, ठाउँ यस्तो राम्रो छ नि तपाईँको, हेर्नु सक्नुहुन्छ है, हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ छ, हेर्नु न, देख्न सक्नुहुन्छ है, हेर्नु सक्नुहुन्छ। यस्तो यो यहाँ पुरै गहिरो छ है। ल साथी है, हामी चाहिँ अलरेडी आइपुग्यौँ। हेलो गाइज, म हजुरसँग पहिले माफी चाहेँ है, मैले तपाईँहरूलाई नयाँ बस्ती मजाले राम्रोसँगले घुमाउनु सकिनँ, देखाउन सकिनँ, त्यसको लागि एकदम मदेखि नै हजुरसँग माफी चाहेँ, किनकि मैले कोसिस त धेरै गरेको थिएँ। यस्तो राम्रो ठाउँ थियो नि त, यस्तो रमाइलो ठाउँ थियो, भिडियो पुरा मजाले गरिरहेको थियो, बिन्दास तरिकाले गरिरहेको थिएँ नि त। तर लास्टमा चाहिँ आएर चाहिँ क्यामेरा अफ भइदिइरहेको रहेछ क्या, त्यसले गर्दा केही देखाउन सकेन, त्यसको लागि एकदम आम सरी साथी है।